तपाई हाम्रो जीवनमा दुःख भएको बेलामा हामीलाई कस्तो लाग्दछ भने कसैले मेरो यो दुःखमा सहारा दिए पनि हुन्थ्यो, अथवा तपाईको जीवनमा कुनै पनि कुराको अभाव भएको बेलामा मेरो यो अभावमा कोही व्यक्तिले सहारा दिए पनि हुन्थ्यो, हैन? मेरो दुःखमा, सङ्घर्षमा, पीडामा, यो रोदनमा, मेरो जीवनको यो सङ्घर्षमा मलाई कसैले सहारा दिए हुन्थ्यो भनेर त्यो सहारा दिने मान्छेको खोजी यो मनले गरिरहेको हुन्छ। हेर्नुहोस्, हरेक मान्छेको जीवनमा दुःख अवश्य हुन्छ, सङ्घर्ष अवश्य हुन्छ, पीडा हुन्छ, चोट हुन्छ, रोदन अवश्य हुने गर्दछ। त्यति बेलामा ती सबै विषम परिस्थितिमा त्यस्ता मान्छेहरूको हामी खोजी गरिरहेका हुन्छौँ जसले हाम्रो आँखाको आँसु पुछिदियोस्, जसले हाम्रो दुःख, हाम्रो सङ्घर्षमा सहारा दियोस्, हाम्रो पीडामा थोरै भने पनि एक किसिमको सहारा बनेर हामीलाई आश्वासन दियोस् भन्ने चाहना हरेक व्यक्तिमा हुने गर्दछ। जब हाम्रो जीवनमा सुख हुन्छ, हामी सबै कुरामा भरिपूर्ण हुन्छौँ, हामीले खोजे जस्तो जीवन हुन्छ, हामीले रोजे जस्तो जीवन हुन्छ, त्यति बेला हामीलाई कसैको आवश्यकता पर्दैन, कसैको सहाराको आवश्यकता पर्दैन। तर त्यति बेला हाम्रा वरपर कैयौँ मानिसहरू आउने गर्छन् र भन्ने गर्छन्, तिम्रो जीवनमा केही भयो भने, तिमीलाई जीवनमा केही अप्ठ्यारो भयो भने, तिमीलाई केही चाहियो भने म छु, म तिम्रो सहारा बन्न तयार छु, तिम्रो दुःख सुखमा म साथ दिन तयार छु भनेर कैयौँ व्यक्तिहरू हाम्रो वरिपरि घुम्ने गर्छन्। जति बेला हामीलाई अरूको आवश्यकता र अरूको सहाराको महसुस भएको हुँदैन। हामीसँग सब चिज छ, धन छ, सम्पत्ति छ, आराम छ, हैन, आफ्ना मान्छेहरू वरिपरि छन्, सब चिज भएको बेलामा कसैले हामीलाई सोधिदिँदाखेरि हामीलाई त्यो कुराको खासै महत्त्व हुँदैन। तर जब साँच्चै हामी दुःखमा हुन्छौँ, साँच्चै हामी सङ्घर्ष गरिरहेका हुन्छौँ, त्यति बेला हाम्रो मनले ती व्यक्तिहरूलाई खोजिरहेको हुन्छ जुन व्यक्तिहरू हाम्रो जीवनमा आओस् र मलाई केही साथ दियोस् भनिरहेको हुन्छ भने त्यति बेला चाहिँ ती व्यक्तिहरू हाम्रो जीवनमा हामीले पाउन सक्दैनौँ। म तपाईँलाई एउटा कुरा भन्छु, अब यो कुरा गरिराख्दाखेरि मान्छे चिन्नु जरुरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, हो कि होइन भन्नुहोस् त? मान्छे कसरी चिन्ने त, मान्छे कसरी बुझ्ने त, होइन? यो चाहिँ आफ्नै मान्छे हो भनेर कसरी पहिचान गर्ने त, यसले चाहिँ मलाई दुःखमा सहारा दिन्छ भनेर कसरी चिन्ने त? यो पनि बडो महत्त्वपूर्ण कुरा हो। कुनै पनि व्यक्तिको वास्तविक रूपलाई जान्नु छ, चिन्नु छ र बुझ्नु छ भने, अर्थात् कुनै पनि व्यक्ति कस्तो हो भनेर तपाईँलाई चिन्नलाई मन लागेको छ, अथवा अझ भनौँ हाम्रो दुःखमा अथवा तपाईँको दुःखमा, तपाईँको सङ्घर्षमा त्यो व्यक्तिले साथ दिन्छ कि दिँदैन भनेर ती व्यक्तिहरूलाई पहिचान गर्नु छ भने के भन्नुहोस् भने, मलाई आज जीवनमा कस्तो ठुलो समस्या पर्यो नि, ओहो मलाई त यस्तो यस्तो कुराको अभाव भयो, मलाई हेर यति, मलाई यति लाख पैसा चाहिएको थियो, यति हजार पैसा चाहिएको थियो, यति सय पैसा चाहिएको थियो, लौ न सहारा दिन्छौ त। अझ भनौँ मेरो जीवनमा कति धेरै दुःख छ नि, ओहो म यस्तो समस्यामा परेको छु, यस्तो पीडामा परेको छु कि म कसरी बताउँ भनेर तपाईँले तपाईँको वरिपरि हुने मानिसहरूलाई बताउनुहोस् आफ्नो समस्या। आफ्नो भित्री पीडा नभए पनि पीडा भएको चाहिँ उनीहरूलाई महसुस गराउनुहोस्। तपाईँलाई समस्या नपरे पनि एकछिनको लागि मेरो जीवनमा ठुलो समस्या परेको छ, मलाई यस्तो यस्तो भएको छ, भयङ्कर पीडामा छु भनेर तपाईँले भन्नुभयो भने ठ्याक्कै तपाईँले त्यो मान्छेलाई चिन्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँको नजिक साँच्चै नजिक आउन चाहने व्यक्ति हो, अझ भनौँ तपाईँलाई माया गर्ने व्यक्ति हो, तपाईँको शुभचिन्तक हो भने त्यो व्यक्तिले तपाईँको समस्यालाई बुझ्ने कोसिस गर्छ। तिमीलाई के के भएको छ, के कारणले तिमी दुखी छौ, तिम्रो समस्याको कारण के हो, हैन, त्यसको लागि म छु, मैले सक्ने म गर्छु भनेर तपाईँको आफ्नो मान्छे हो र तपाईँलाई राम्रो ठान्ने मान्छे, तपाईँको साँच्चैको शुभचिन्तक हो भने त्यो व्यक्तिले तपाईँको समस्यालाई केलाउने काम गर्छ। र यदि मुखले मात्रै आफ्नो जस्तो देखाउने, व्यवहारमा आफ्नो नहुने मान्छे रहेछ भने भोलिपल्टदेखि तपाईँले समस्या भनेको भोलिपल्टदेखि, तपाईँले पीडा सुनाएको भोलिपल्टदेखि ती व्यक्तिहरू तपाईँले दूरबीन लाएर खोजे पनि त्यो मान्छेहरूलाई भेट्न सक्नुहुन्न। किनभने उनीहरू के हुन्छन्, तपाईँको सुखमा मात्रै साथ दिने खालका मानिसहरू हुन्छन्। केही मान्छेहरू तपाईँ हाम्रो हरेक मान्छेको जीवनमा हुन्छ हेर्नुहोस्, जसले तपाईँ हाम्रो सुखलाई, तपाईँ हाम्रो रमाइलोलाई मात्रै साथ दिने। अब तपाईँले समस्या बताउनु भएपछि त्यो मान्छेहरू तपाईँबाट टाढा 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 जाने। जब तपाईँले फोन गर्नुहुन्छ तब ती व्यक्तिहरूले के भन्छन्, ओहो, म त यति बिजी छु नि, मेरो काममा यताउता भयो, उस्तो भयो, अब विभिन्न किसिमको बहानाहरू देखाएर ती मानिसहरू पर पर हुने गर्दछन् है। सुखमा साथ दिन्छु भन्ने मान्छेहरू हजारौँ भेटिन्छन् हेर्नुहोस्, तर दुःखमा साथ दिने, सङ्घर्षमा साथ दिने व्यक्तिहरू कम मात्रामा भेटिन्छन् र त्यही दुःख र सङ्घर्षमा साथ दिने व्यक्ति नै तपाईँ हाम्रो नजिकको मान्छे हो, आफ्नो मान्छे हो है। अब आफ्नो समस्या बताएपछि यस्ता मान्छेहरू तपाईँको जीवनमा पनि होलान् होइन, अनि फोनै नउठाउने, ए म एकदम बिजी छु पछि कुरा गर्छु है भन्ने होइन, ए म त यस्तो काममा बिजी छु भन्ने, ओहो म त भ्याली बाहिर छु भन्ने होइन। परेको बेलामा साथ र सपोर्ट दिँदै नदिने, साथ र सहयोग गर्दै नगर्ने यस्ता मानिसहरू स्वार्थी खालका मानिस हो। यस्ता मानिसहरूलाई चिन्ने एउटा बहाना भनेको यही नै हो। आफ्नो समस्या बताउनुहोस्, आफ्नो पीडा सुनाउनुहोस्, नभए पनि बनावटी पीडा सुनाइदिनुहोस्, बनावटी सङ्घर्ष सुनाइदिनुहोस्, ती मान्छेहरू आफसे आफ साइड लागिहाल्छ है। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई सक्नुहुन्छ। आजलाई बिदा हुन्छु। नमस्कार।